कालेबुङ जिल्ला अन्तर्गत रेली लोले खानी ट्याक्सी ड्राइभर एसोसिएसनको तत्वावधानमा 42 नम्बर समष्टि अन्तर्गत विभिन्न ग्राम पञ्चायत क्षेत्रका आर्थिक विपन्न परिवारका मानिसहरूलाई राहत सामग्री वितरण गरिएको छ। यसै अवसरमा 42 नम्बर समष्टि सभापति रुदेन लेप्चाले पनि युनियनका चालकहरूलाई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट प्रदान गरेका छन्। उक्त विषयमा कालेबुङ चालक महासंघ अध्यक्ष महेन्द्र गुरुङ साथै युनियन सभापति दिलकुमार राईले थप बताएका छन्।
र विशेष गरी हामी रेली लोले खानी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्वावधानमा हामीले आज केही राहत सामग्री बाँड्ने एउटा जमर्को कसेको छौँ। हाम्रो यहाँ प्रिङताम, काङतेबुङ, खानी लगायत हाम्रो लोले, पाला, सिदिमसम्मको मान्छेहरूलाई हामीले समेटेर उहाँहरूलाई हामी युनियनको तर्फबाट यो राहत बाँड्ने विशेष गरी हामीले कार्यक्रम गरेको छौँ। र विशेष गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गाउँको गार्जेन भनौँ, हामीलाई अहिलेसम्म गाइड गरिरहनुहुने विशेष गरी।
आज जे कार्यक्रम भयो त्यो विषयलाई लिएर अलिक भनिदिनु।
विशेष गरेर आज 31 तारिक रोले लोले खानी यो चालक सङ्गठन छ, यो जुन चाहिँ रेलीमा उहाँहरूले एउटा राहत सामग्री प्रदान गरे। अनि विपन्न परिवारको यत्रोजनालाई राहत सामग्री गरे। एउटा म आफै पनि छक्कै पनि परेँ। एउटा चालक सङ्गठनले आफ्नो सङ्गठनमा भएको पैसाले एउटा विपन्न परिवारलाई यस महामारीको समयमा हेल्प गर्नुभयो। त्योसँगै अर्को कुरो चाहिँ यहाँका विशेष गरेर समाजसेवक हाम्रो रुदेन सादाज्यूले पनि उहाँहरूलाई धेरै सहायता गर्नुभएछ, त्यो पनि सुन्नमा आयो। र त्यो सँगसँगै उहाँहरूले चालकहरूलाई जुन चाहिँ पिपिई, ह्यान्ड सेनिटाइजरदेखि लिएर ग्लोभ्सदेखि लिएर चालकहरूलाई पनि आज वितरण गरेको देख्यौँ हामीले। र एउटा चालक महासङ्घको अध्यक्षको हैसियतमा यसरी सङ्गठनले आफ्नो प्रयासमा अनि छेउछाउको यसरी रुदेन सादाज्यू जस्तोहरूको एउटा छत्र छायामा रहेर यो जुन कार्य गरेको छ एकदमै सराहनीय कार्य छ। र यो महामारीको समयमा कसले कसलाई बचाउने भन्ने धेरै प्रश्नहरू मनमा रहे तापनि र चालकहरूको सङ्गठनले आफू बाँचेर समाजलाई पनि बाँचौँ, समाजलाई पनि बचाउँ र आफूसँगै समाजलाई पनि सुरक्षित राखौँ भन्ने एउटा जुन भावना लिएर काम गर्नुभएको छ, यसको लागि चाहिँ कालिम्पोङ चालक महासङ्घले उहाँहरूको मधुसँग हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि यस्तो कार्यहरू अरू चालक सङ्गठनहरूले पनि सिकोस्, अन्य सामाजिक कार्यकर्ताहरूले पनि सिकोस्, सामाजिक सङ्घ संस्थाहरूले पनि सिकोस् भन्ने चाहिँ म यही आह्वान पनि गर्छु।
आज जुन चाहिँ एउटा रिलिफ, एउटा राहत वितरणको एउटा जुन चाहिँ हाम्रो एसोसिएसनद्वारा जुन चाहिँ एउटा प्लान पहिलाबाटै थियो, तर अब त्यसलाई हामीले अलिकति टाइम मिलाउनु लागि अनि यताउता यताउता अलिकति टाइम लाग्यो। त्यसले गर्दाखेरि चाहिँ मैले साथीभाइहरूसित सल्लाह गरेँ अनि त्यो हिसाबले नै आजको जुन अब हाम्रो राहत वितरण गर्नु थियो त्यो हामीले गरेको छौँ।
के कति रिलिफहरू तपाईँले आज वितरण गर्नुभयो?
हामीले लगभग पहिलाबाटै हामीले 100 देखि 150 हामीले पहिल्यै टार्गेट राखेको थियौँ र अहिले मोटामोटी 160-70 घर परिवारलाई चाहिँ हामीले राहत वितरण गरेको छौँ।
अनि मानिसहरू कहाँ कहाँबाट आउनुभयो?
मानिसहरू चाहिँ हाम्रो जस्तो हाम्रो सङ्गठनको चाहिँ तिनवटा पञ्चायतलाई कभर गर्छ। एउटा लोले ठुलो जिपी छ, अनि त्यसरी नै कफेर काङ्लेबुङ जिपी अनि सुकबिर खानी जिपी, तिनवटा जिपीलाई लिएर हामीले कभर गरेको छौँ। अनि विशेष एरियाको जो जुन जुन जग्गाबाट गाडीहरू आउँछ त्यो एरियाकै ड्राइभर्सहरूलाई हामीले लिस्ट गर्न लगाएका थियौँ। त्यही मुताबिक आज जुन लिस्टहरू गरिएको थियो अनि उहाँले नै त्यो लिस्ट गरेको अनुसारले अनि उहाँले नै गाडीमा लगाएर यहाँ रेलीमा ल्याइकन उहाँहरूले नै फेरि राहत जुन सामग्रीहरू फेरि पनि उहाँलाई दिइकन उहाँहरूले फेरि गाडीमा आफ्नो आफ्नो घर सवारी जुन लाने जुन जिम्मा थियो त्यो उहाँहरूले गर्नुभएको छ। विशेष म हाम्रो 42 नम्बर समष्टि प्रेसिडेन्टलाई विशेष म धन्यवाद दिन्छु, किनभने जुन चाहिँ हाम्रो आरएलके यो ट्याक्सी ड्राइभर एसोसिएसनलाई जुन चाहिँ सोच लिएर जुन प्रकारले सोसियल डिस्टेन्स मेन्सन गर्नुपर्ने, ड्राइभरलाई कसरी सेफ्टी राख्नुपर्ने, आफै पनि कसरी सेफ्टी हुनुपर्ने अनि पेसेन्जर्सहरूलाई गाउँको मानिसहरूलाई कसरी यातायात गर्दाखेरि त्यसलाई सेफ्टी राख्नुपर्ने त्यो कुरामा उहाँले मध्यनजर गर्नुभयो। अनि उहाँले हामीलाई जुन एउटा धेरै ठुलो मतलब राहत जस्तो हामी उहाँलाई नभनौँ, तर उहाँले जुन चाहिँ सोच राखिकन हामीलाई पिपी किट्स दिनुभएको छ। पिपी किट्स चाहिँ त जुन चाहिँ असम्भव छ, तर त्यसलाई त्यसको सट्टामा हामीलाई जुन चाहिँ एउटा राम्रो क्वालिटीको जुन चाहिँ एउटा रेनकोट है, यो प्रदान गरिदिनु भएको छ र उहाँलाई विशेष म धन्यवाद दिन्छु। अनि जुन सोच उहाँले राखेर हामीमाथि जहिले पनि हेर्नुहुन्छ, त्यसको लागि चाहिँ सधैँ हामी आभार व्यक्त गर्छौँ। अनि जे पनि कुरो गर्दाखेरि उहाँले हामीलाई नाइनास्ती गर्नुहुन्न, अनि राइट कुरा मात्रै, अनि जे कुरा राम्रो छ त्यो कुरालाई मात्रै तिमीहरूले गर भनेर सजेस्ट गर्नुहुन्छ। अनि विशेष चाहिँ म मुरीमुरी उहाँलाई धन्यवाद दिन्छु। अनि महासङ्घ, चालक महासङ्घलाई पनि विशेष म धन्यवाद दिन्छु, किनभने उहाँहरूले टाइम दिनुभयो, टाइम दिएर हामीलाई यसरी मनोबल बढाइदिनु भयो, त्यसको निम्ति विशेष म धन्यवाद दिन्छु।